दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयका कारण नैतिक सङ्कटमा कार्की सरकार। मतदाताका दिन 21 फागुनसम्म प्रहरी हिरासतमा हुन सक्छन् दुर्गा प्रसाई। राप्रपाले भन्यो दुर्गा प्रसाईलाई अविलम्ब रिहा गरियोस्। झापा 5 ओली बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलोमा व्यस्त। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन नहुने भयो फिर्ता, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दमक टावरको विरोध नबुझ्नेहरूले मात्रै गरेका हुन्, यो दमकको झन्डा हो, IT hub हो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। रौतहटका जनतालाई लाल पूर्जा दिलाउने ऋषि धमलाको प्रमुख एजेन्डा रहेको एलिजा गौतमको दावी। काठमाडौँ 5मा घर दैलो गर्दै पोखरेलले भने स्वाधीनताका मुद्दामा दृढतापूर्वक उभिन्छु, भोट मैलाई नै दिनुहोस्। सब इन्जिनियर यादवको हत्या विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन र देश सङ्कटमा छ, विवेक प्रयोग गरेर मत दिनुहोस्, राजेन्द्र प्रसाद लिग्देलको भनाई। नेताहरू गाउँ गाउँबाट लखड्दै भोट माग्न पुगेका जनता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई हिजो पक्राउ परेपछि यतिखेर चारैतिर चर्चाको विषय बनेको छ। दुर्गा प्रसाई फागुन 21 को निर्वाचनसम्म अब भित्री बस्नुपर्छ भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रतिनिधि सभाको निर्वाचन फागुन 21 सम्म हिरासतमा हुन सक्ने बताइएको छ। उनलाई निवासबाट सोमबार राति पक्राउ गरिएको हो। प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने भएको छ। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। यसअनुसार फागुन 4 गते पक्राउ गरिएका उनी 29 गतेसम्म हिरासतमा हुन सक्छन्। यद्यपि चुनाव सकिए लगतै 22 फागुनमा पनि उनी रिहा हुन सक्छन्। उनी चुनाव विरोधी अभियानमा सक्रिय रहेका थिए। काठमाडौँका जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगले गरेको पत्रचारका आधारमा उनी पक्राउ परेका हुन्। उनका गतिविधि र अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेको थियो। निर्वाचन आयोगको पत्र अनुसार पक्राउ गरिनु भनेको नै अवरोध नहोस् भन्ने भएकाले दुर्गा प्रसाई मतदानका दिनसम्म रिहा हुन नसक्ने अनुमान गरिएको छ। उता भने राप्रपाले कुनै पनि हालतमा अविलम्ब दुर्गा प्रसाईलाई रिहा गर्न माग गरिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुर्गा प्रसाईलाई तुरुन्तै रिहा गर्न माग गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेका हुन्। रातको समयमा दुर्गा प्रसाईलाई फेरि पक्राउ गरेर सरकारले आफ्नो अलोकतान्त्रिक चरित्र उदाङ्गो पारेको छ। उनले भनेका छन्, सरकार देशलाई मुठभेडतर्फ धकेल्ने प्रपञ्च गर्दैछ। बिना कारण एउटै व्यक्तिमाथि प्रतिशोध साधेर पटक पटक पक्राउ गर्नुले सरकारको तानाशाही चरित्रको पुष्टि हुन्छ। प्रसाई सोमबार साँझ भक्तपुर स्थित निवासबाटै पक्राउ परेका थिए। त्यसपछि राप्रपाका प्रवक्ता श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, प्रसाईलाई अविलम्ब र बिना शर्त रिहा गरियोस्, अन्यथा नराम्रो परिणाम भोग्नुपर्ने हुन सक्छ, उनले चेतावनी शैलीमा भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा कार्की सरकारले गरेका निर्णय एकपछि अर्को विवादित बन्दै गएका छन्। रवि लामिछानेलाई उन्मुक्ति दिने गरी सङ्गठित अपराधको मुद्दा फिर्ता गराउने निर्णय गरेको सरकारले अन्ततः सरकारलाई अदालतले ब्रेक लगाइदिएको छ, जसले गर्दा पनि नैतिक सङ्कटमा कार्की सरकार देखिएको छ। फागुन 21 गतेको निर्वाचन नजिकै गएको छ, यता सरकारलाई ठूलो तनाव छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएर जोगाउन आफ्नो सम्पूर्ण शक्ति लगाएको सरकारलाई एकपछि अर्को अप्ठ्यारो आइलागेको छ। विश्व मञ्चमा समेत प्रतिष्ठाको विषय बनेको गम्भीर प्रकृतिको फौजदारी अभियोग महान्यायाधिवक्ता सविता भण्डारी बराल मार्फत फिर्ता प्रक्रिया अगाडि बढाइएको थियो। तर रूपन्देही जिल्ला अदालत झैँ कास्की जिल्ला अदालतले पनि रविमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिन स्वीकृति दिन अस्वीकार गरेको छ। यसअघि रूपन्देही जिल्ला अदालतले रवि सहितका सहकारी ठगी अभियोगका अभियुक्तमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने महाधिवक्ताको निर्णय अनुसारको स्वीकृति दिन अस्वीकार गरेको थियो। महाधिवक्ता प्रधानमन्त्री र सरकारको कानुनी सल्लाहकार हो। सरकारले गर्ने हरेक निर्णयको संवैधानिक र कानुनी राय तथा सरकारका तर्फबाट गरिने मुद्दाको प्रतीक्षा महाधिवक्ताले गर्ने प्रावधान छ। जिल्ला अदालत कास्कीले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएपछि प्रधानमन्त्री तथा सरकारको कानुनी सल्लाहकार भण्डारीमाथि नैतिक सङ्कट थपिएको छ। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय गरे अनुसार जिल्ला अदालतहरूमा अभियोग संशोधनका लागि महाधिवक्ता कार्यालयले फाइल पठाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग पनि भएकाले महाधिवक्ताको निर्णयलाई लिएर कास्की जिल्ला अदालतले यस्तो निर्णय लिएको हो। कास्की, काठमाडौँ, रूपन्देही, पर्सा र चितवन अदालतमा रवि विरुद्ध ठगी तथा सङ्गठित सहकारी ठगीमा दावी गरिएको अभियोग कायम राखी महाधिवक्ता सविता भण्डारीले गत 30 पुसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग दावी कायम नरहने र अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरेकी थिइन्। निर्णयमा भनिएको थियो, ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निज रवि लामिछानेको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सबैभन्दा पहिले कास्की जिल्ला अदालतबाट लामिछाने विरुद्ध मुद्दा उठान भएको हो। पछि उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दा थप भएको थियो। सम्पत्ति शुद्धिकरण मुद्दा भने लामिछाने सहित जितनबाबु जीबी राई, छविलाल जोशी, रामबहादुर खनाल र लीला पच्छाईलाई मात्र अभियोग लागेको हो। यसरी महाधिवक्ताको निर्णयलाई सम्बन्धित जिल्ला अदालतले अनुमति हुने आदेश दिए सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा उनीहरूसहित बाँकी प्रतिवादीहरूले पनि सफाई पाउँछन्। महाधिवक्ताको निर्णय विरुद्ध युवराज पौडेल सफलले गत 2 माघमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसैगरी रूपन्देही जिल्ला अदालतले पनि लामिछाने विरुद्धको सुप्रिम सहकारीसँग जोडिएको सङ्गठित अपराध मुद्दा फिर्ता नगर्न आदेश दिइसकेको छ, जसले गर्दा पनि रवि लामिछानेले तत्काल उन्मुक्ति पाउने सम्भावना भने न्यून नै देखिएको अवस्था छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका वरिष्ठ नेता बालेन शाह कम बोल्छन्। 2079 सालमा काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएपछि पनि उनले धेरै आश्वासन देखाएनन्, आम रूपमा सम्बोधन पनि गरेनन्। सो बेला बालेनले केही प्रमुख मिडिया बाहेक कुनै पनि सञ्चार माध्यममा चुनावी प्रचार नगरी अनपेक्षित नतिजा निकाल्दै मेयर पदमा जित हासिल गरेका थिए। उनीमाथि नबोल्ने व्यक्तिका रूपमा थप आरोप पनि लाग्दै आइरहेको छ। मेयरमा 5 वर्षको लागि मत मागेर अहिले कार्यकाल पूरा नगरिकन नै विदा भएको भन्दै उनीमाथि आलोचना समेत भइराखेको छ। बालेन अहिले प्रतिनिधि सभा सदस्यको निर्वाचन जित्दै प्रधानमन्त्री बन्ने दौडमा छन्। यसरी नै बालेनले अहिलेको निर्वाचनमा पनि सबै जिल्लामा पुग्ने गरी देश दौडा गरे, तर उनले कुनै पनि सभालाई सम्बोधन भने गरेका छैनन्। रासोपाले अहिलेसम्म करारपत्र मार्फत आफ्नो धारणा मात्रै पेश गरेको छ। अझ भनौँ, रासोपा र बालेनले अहिलेसम्म कम बोल्ने रणनीतिलाई नै अवलम्बन गरिरहेका छन्। बालेनका लागि निर्वाचन जित्न सिद्धान्त र बलियो पार्टी सङ्गठन नभए पनि आम रूपमा व्यापक समर्थन रहँदै आएको छ। बालेन सभा सम्मेलन र मञ्चमा कम बोले पनि आफ्नो रणनीतिलाई भने बढी भन्दा बढी उपयोग गरिराखेका छन्। झापामा मनोनयनका लागि पुग्दा होस् वा देश दौडाहामा पुग्दा नै किन नहोस्, उनको पक्षमा उल्लेख्य लहर देखिएको छ। तर यो लहरले मात्र निर्वाचन नतिजा आफ्नो पक्षमा आउने ग्यारेन्टी छैन। यही बुझेका बालेन देशव्यापी दौडाहापछि अहिले आफ्नै निर्वाचन क्षेत्र झापा पुगेका छन्। सो क्रममा उनले गाउँ गाउँमा पुगेर विदेशमा रहेका मतदाताका आफन्तहरूसँग समेत कुराकानी गरिराखेको देखिन्छ। साथै उनले स्थानीय मतदाताको समस्याका सवालमा समेत प्रत्यक्ष संवाद थालेका छन्। निर्वाचन आयोगले सोमबारदेखि नै खुला रूपमा पार्टी र उम्मेद्वारको प्रचार गर्न सुविधा दिएको छ। यसको पहिलो दिन नै झापा पुगेर बालेनले आफ्नो पक्षमा मतदान गर्न आह्वान गरिरहेका छन्। प्रमुख त बालेनले मतदाता आकर्षित गर्न अनेकौं तौर तरिका अपनाइरहँदा पत्नी सबिना काफ्लेले समेत उनलाई सहयोग गरिरहेकी छन्। बालेन देश दौडाहामा रहँदा पत्नी सबिना ढुक्कै झापा 5मा खटिन्। सबिनाको यो सक्रियताले महिला सशक्तिकरण र न्यायिक दृष्टिले मतदाताहरू प्रत्यक्ष रूपमा आकर्षित हुने विश्लेषण गरिएको छ। बालेनले जुक्ति लगाएर श्रीमतीलाई त्यहाँ खटाएको बताउन थालिएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन बालेनमय नै यतिखेर देखिएको छ। देशभरि बालेनको चर्चा र घन्टीको चर्चा छ, त्यसबाहेक अरू कुनै पनि दलको यति बेला चर्चा छैन। झापामा बालेनले बाहेक ओलीले जित्न नहुने आवाज उठिरहेको छ। र हिजोदेखि त चुनावी प्रचार प्रसार समेत निर्वाचन आयोगले समय सीमा तोकेसँगै यतिखेर बालेनको सक्रियता झन बढेको छ। घर दैलोमा उनले खुलेर बोल्न थालेका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले दमकमा बनेको भ्यू टावरबारे विरोध नबुझ्नेहरूले मात्रै गरेको टिप्पणी गरेका छन्। सोमबार झापा 5मा चुनावी घर दैलोको क्रममा ओलीले टावर भ्यू टावर नभएर एउटा बिजनेस कम्प्लेक्स भएको जानकारी दिए। यो भ्यू टावर होइन, नयाँ खालको IT हबको रूपमा यसलाई विकास गर्ने सोच अनुसार अगाडि बढेका हुन्। नबुझ्ने मान्छेहरूले मात्रै किन चाहियो भनेर विरोध गरिराखेका छन्।